नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। माघ 2 गते सबैलाई थाहा छ, यस दिन भूकम्प एउटा त्यस्तो दिन हो, 90 सालमा भूकम्प गएको र त्यसै दिनको सम्झना गरेर हरेक वर्ष भूकम्पबाट कसरी जोगिने, भूकम्पबाट कसरी जोगाउने भनेर राष्ट्रिय रूपमा एउटा अभियानको रूपमा मनाउने गरिन्छ। तर त्यसको रिहर्सल भन्नुहोस् या त्यसको प्रदर्शनी चाहिँ बसन्तपुरमा हुन्छ, काठमाडौँमा हुन्छ। त्यसदेखि बाहेक देशका अन्यत्र स्थानहरूमा सानातिना छिटपुट र्यालीहरू, सानातिना प्रदर्शनीहरू बाहेक केही पनि हुने गर्दैनन्। त्यस्तो खालको प्रदर्शनले हामीलाई भूकम्पबाट जोगाउनको लागि कति मद्दत गर्दछ, यसले सचेतना ल्याउनको लागि कति मद्दत गर्दछ, यी केही प्रश्नहरू छन्। त्यसपछि 2 वर्ष अघि गएको भूकम्पले हामी अझै पनि आहत भएका छौँ। 7.1 रेक्टर स्केलको भूकम्प पेरुमा गयो, तर त्यहाँ आधा दर्जन मानिसको पनि मृत्यु भएन। तर त्यही हाराहारीको भूकम्प हामी कहाँ जाँदाखेरि झन्डै 9000 मानिसले ज्यान गुमाउनु पर्यो। बडा दुःख लाग्दो कुरा रहेको छ। यी दुईवटा उदाहरण नै प्रष्ट गर्छ कि हाम्रा संरचनाहरू कति कमजोर छन् भनेर। ती भत्किएका संरचनाहरू बनाउनको लागि भनेर पुनर्निर्माण प्राधिकरण गठन भयो। त्यसले पटक पटक नेतृत्व पनि पायो। नेतृत्वले छोड्ने, बस्ने, आउने जाने क्रम जारी रह्यो। तर दुई बर्खा दुई हिउँद भूकम्प पीडितहरूले चिसोमै, बर्खामै, पानीमै, शीतमै बिताउनु परेको छ। यो अवस्था कहिलेसम्म, यो अवस्था अझै कतिसम्म जारी रहन्छ, यी विषयहरूमा र सँगै राजनीतिको अर्को पाटोको बारेमा पनि कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि दुई पटक त्यही पुनर्निर्माण प्राधिकरणको नेतृत्व सम्हालिसक्नुभएका र अहिले चाहिँ राजनीतिमा लाग्नुभएका व्यक्ति हुनुहुन्छ डाक्टर गोविन्द पोखरेल। स्वागत छ।
हजुर नमस्कार।
एकपटक प्राधिकरणमा जानुभयो, बडा चर्चा थियो, 2 हप्ता जानुभयो, एउटा खाका बनाउनु भयो, त्यसपछि तपाईँ हटाउनुभयो या हटाइनुभयो, अर्को व्यक्ति त्यहाँ जानुभयो, फेरि तपाईँ पुरस्कृत हुनुभयो, जानुभयो, त्यसपछि चाहिँ तपाईँले आफैलाई लात मारेर म खान्न यस्तो जागिर सागिर भनेर राजनीतिमा लाग्नुभयो।
दुई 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 हप्ता। हजुर हजुर।
त्यो दुई पटक तपाईँले पुनर्निर्माण प्राधिकरणको प्रमुख CEO भएर काम गर्दाखेरि कति मानिसले राहत पाए भन्नुहोस् त?
अब पहिलो पटक त 2 हप्ता मात्रै थियो, त्यसमा त खासै अहिले जुन विभिन्न विधिहरू अथवा कार्यविधिहरू बनाउने ड्राफ्ट गर्ने प्रधानमन्त्री कार्यालयसँग मिलेर गर्ने पाएको थियो। सबभन्दा ठुलो कुरा त राष्ट्रिय योजना आयोगमा म उपाध्यक्ष हुँदाखेरि यो विपद पछिको आवश्यकताको आकलन भन्छ PDNA को जुन रिपोर्ट बनाइयो र दाता सम्मेलन गरियो, त्यसमा मुख्य रोल म र मेरो टिमकै थियो त्यो तत्कालीन राष्ट्रिय योजना आयोगको। र दोस्रो चरणमा म प्राधिकरणमा गएपछि केही कामहरू सुरु भएका थिए जुन पहिलो किस्ताहरू दिने भएको थिए, तर दोस्रो किस्ताहरू दिने काम र तालिम दिने काम र केही सुधार गर्ने केही अलिक कडा हिसाबले गरिएको थियो। जस्तै मान्छेहरूलाई 100% भूकम्प प्रतिरोधी घर बनाउनु पर्छ भन्ने जुन कुरा थियो त्यो सम्भवै नहुने कुरा थियो, किनभने हामी त पहिलोचोटि जाँदैछौँ यस्तोमा। र धेरै सुधार गरियो, जस्तै 2 लाख रुपियाँ सुकुम्बासी जोखिमित बस्तीका मान्छेहरूलाई दिने नीति ल्याइयो, अहिले पैसा पनि पाउँदैछन् र जिल्ला जिल्लामा लगेर पैसा राखिएको थियो र केही नीतिगत सुधार पनि गरिएको छ एकीकृत बस्ती विकासको लागि। सरकारले सार्वजनिक पूर्वाधार सरकारले बनाइदिने भनेर त्यो पनि नीतिगत थुप्रै गरिएको छ। र म हिँड्ने बेलामा 2,10,000 जति घरहरू निर्माणाधीन थिए, केही घरहरू सम्पन्न भएका थिए। हुन त म हुँदाखेरि नै म CEO नियुक्ति हुँदाखेरि नै 45,000 घर सम्पन्न भयो भनेर तत्कालीन प्रधानमन्त्रीको प्रतिवेदनमै थियो, तर त्यस्तो अवस्था होइन। घर सम्पन्न भएको त्यति बेला 11,000 मात्रै थिए।
अहिलेको तपाईँको पछिल्लो जानकारी हेर्दाखेरि चाहिँ 87,911 घर चाहिँ बनिसकेका रहेछ र 2,44,936 वटा घरहरू चाहिँ बन्दै गरेका रहेछ।
अहिले लगभग घर धेरै बनेका छन्, तर कुरो के छन् इन सबै टोटलमा हेर्ने भने यदि सबै तथ्याङ्क आउने करिब पुग नपुग 3,50,000 घर निर्माणाधीन र निर्माण सम्पन्न जोड्दाखेरि त्यति जति पुग्छ 3 लाख।
तर हाम्रो पुरा क्षति भएको त झन्डै 6 लाख चाहन्छ।
तर होइन, त्यसमा पनि छ, के छ भने त्यसमा अलिकति प्राविधिक कुरा पनि छ। क्षति भएको घर होला 7 लाख जति होला, तर कसैको गाई गोठ घर पनि क्षति भएको छ, कसैको दुईवटा घर भएकोमा एउटा घर क्षति भएको छ, र कसैको एउटा घर क्षति भयो तर कागजपत्र मिलाएर छुट्टो बन्द गरेर 5वटा घर त्यसमा गणना पनि भयो। कोही एउटा घरमा 2 परिवार पनि बसेको थियो भने कुनै एउटा परिवारले 5 घर भत्किएको भनेर पनि कागजपत्र नबनाएको छन्, त्यस्तो छन् धेरै।
ए कागजी रूपमा छुटियो।
र समग्रमा भन्दाखेरि के भने अहिलेसम्मको उपलब्धि देखिएको के देखिन्छ भने 3,50,000 पुग नपुग घरहरू निर्माण सम्पन्न या निर्माणाधीन अवस्था छन्। र त्यति बेला हामीले पहिले बनेका घरहरू जस्तै बनाइसक्यो घर, तिम्रो घर मापदण्ड अनुसार छैन भनेर भन्ने थियो, त्यसलाई हामीले एक्सेप्सन म्यानुअल भन्छौँ, त्यसलाई कसरी सुधार गर्न सकिने, मान्छेलाई थोरै 20-30 हजार खर्च गरेर पनि घर प्रतिरोधक बनाएर सरकारको अनुदान लिन सकिने, त्यो पनि हामीले नीतिहरू बनाइएको थियो थुप्रै।
अनि त्यो त्यति बेला नि बडा एउटा गजबको के हो भने सुरुमै भूकम्प जाने बित्तिकै त्यो जब एउटा स्किम आयो, सुरुमा 10,000 दिनुभयो तपाईँहरूले, त्यसपछि न्यानो कपडा कि कुनै के के भनेर फेरि 15,000 सुरुमा दियो, 15,000, त्यसपछि 10,000।
होइन, 15,000 दुई बन्डल जस्ताको लागि 15,000 दियो, फेरि न्यानोको 10,000 दियो।
त्यो जसको घर भत्कियो या जो घरबार विहीन भए तिनले पाए त ठिकै थियो, जसको घर सग्लो घर छ, पुरानो घर भत्किएको छ तर अगाडि चाहिँ सिमेन्टेड घर चाहिँ बडा झकी झकाउपूर्ण छ, तिनले पनि लिए नि।
तर यसमा लिए नि अब, तर यसमा के छ, त्यो 25,000 त अब मान्छे नेपालीको मानसिकता त्यही नै हो, धेरैले लिए। तर यो दोस्रो के छ भने घर नबनाइकन तपाईँले पैसा पाउनु हुँदैन। अहिले धेरैले 50,000 लिएका छन् र मेरै पालामा यो समयावधि तोकिएको थियो। त्यसमा के थियो भने हुने खानेले घर बनाउनुपर्छ। यो पुस मसान्तसम्म, गत वर्ष पुस मसान्तसम्म जसले पहिलो किस्ता लिएको थियो एक वर्षभित्र जग राखिसक्नुपर्छ भनेर हेर्नुहोस्, एक वर्ष समय दिएको थियो
यो पुस मसान्तसम्म जग राखिसकेकाले फेरि दोस्रो किस्ता पाउने है, पाउने हो।
पाउने हो, तर जसले राख्दैन उसलाई नदिने भनेर भनेको थियो। तर त्यसमा होइन,
त्यो पहिलो किस्तामा नि तपाईँले जुन 50,000 लिएर गयो नि, तीमध्ये कतिले बनायो होला नि तपाईँको तथ्याङ्कले के भन्नु
त्यही त अहिले हेर्दाखेरि लगभग 3,50,000 जुन पुग्न पुग्न लागेको छ, त्यसमा अब यो 17वटा जिल्ला जुन पछिल्लो चरणमा पैसा पाए त्यसमा केही हजार घर बनेको होला नि, तर 2 लाखभन्दा बढीले घर जग राखिसकेका छन्। र आजै मैले विभिन्न पत्र पत्रिकामा देखेँ, एक दिनमै मान्छेले जग राखेर डिपिसीसम्म पनि पुऱ्याए।
एकै दिनमा?
किनभने मान्छेलाई के भयो भने यो पैसा त्यसै लान पाइन्छ भन्ने पनि भयो। तर त्यसमा पनि छ फेरि अपाङ्गता भएका, अति विपन्न, वृद्धा वृद्धा होइन, एकल महिला।
यसमा ठगी गर्ने चाहिँ कति पाउनुभयो तपाईँहरूले?
अहिले मैले सुनेको अनुसार करिब 1,40,000 जति घर बन्नेवाला छैनन्। म यो अब तथ्याङ्क कहाँबाट ल्याएँ भने मैले चाहिँ विशेष गरी दातुर निकायका साथीहरू लगायत सम्पूर्ण हेर्दाखेरि 1,40,000 जति घर त्यो जुन 50,000 लिनुमा छ उहाँहरूले घर ठगी भन्न मिल्दैन।
बडा हाकाहाकी ठगी छ है यहाँ।
के छ भने अर्को ठाउँमा घर भएकोले पैसा पाउँदैन। अब तपाईँले यो काठमाडौँ, भक्तपुर, ललितमा बस्ने धेरै मान्छेहरू यो वरिपरिको मान्छेहरू हुनुहुन्छ। अब त्यहाँ केही सम्पन्न मान्छेहरू पनि हुनुहुन्छ।
तर एउटा अनौठो घटना के पनि भयो यही बिचमा भने यसरी यसरी बदमासी गर्ने मान्छे पनि भए, सुरुका 25,000 खाने मान्छे पनि भए, अर्को एउटा मान्छे पीडित भएर, जो को पीडित भयो भन्दाखेरि काठमाडौँमा आएर बस्या छ अथवा भक्तपुरमा बस्ला अथवा पोखरामा बस्ला, तर बिचराको लाल पूर्जा त छैन, घरबार बिन चाहिँ भयो त्यो, तर त्यसले सुखको पनि पाएन, पाल पनि पाएन।
हजुर, अनि तर सुकुम्बासी हो भन्ने, यदि सुकुम्बासी पीडित हो भन्ने छ भनेदेखि उसलाई घर जग्गा किन्न 2 लाख रुपियाँ दिने नीति आएको छ। घर बनाउन 3 लाख, 2 लाख रुपियाँ उसले जग्गा किन्न पाउँछ यदि सुकुम्बासी भनेर दर्ता भयो भने। नत्र भने त फेरि यहाँ जसलाई दियो भने त सबै सुकुम्बासी भनेर आउँछन् यहाँ।
अब त्यो सुकुम्बासी पनि फेरि एउटा दलले भनिदिनु पऱ्यो होइन,
होइन, सरकारको ऊ छ, सरकारको
सरकारको, तर पछाडिबाट पुस गर्ने त एउटा पार्टी चाहियो।
होइन। तर सुकुम्बासी को भन्ने तिनीहरूको परिचय पत्र छ नेपालमा। अब एउटा प्रणाली छ, त्यसलाई त मान्नु पर्यो होइन। अब तपाईँले त्यो प्रणाली मानेर नै हामी अगाडि बढ्ने हो।
जे हो सुकुम्बासी भयो भनेर आइडेन्टिफाई भयो भने उसले चाहिँ भत्किएको छ भने पायो।
र उसको घर भत्किएको छ भने 2 लाख रुपियाँ जग्गा किन्न पाउँछ।
दोस्रोचोटि दोस्रो कार्यकाल तपाईँ सिइओ हुनुभयो, त्यसको प्रमुख हुनुभयो।
हजुर,
प्रमुख भएपछि तपाईँले एउटा काम के गर्नुभयो भने धुर्मुस सुन्तलीलाई ब्रान्ड एम्बेसडर भनेर घोषणा गर्नुभयो नि त।
घोषणा गरेँ। हजुर हजुर।
चौथोचोटि चाहिँ उनीहरूले अर्को घर बनाइरहेछन् सिन्धुपाल्चोकदेखि गर्दै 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 अहिले उनीहरू रौतहट पुगेका छन्। यो माघको अन्त्यतिर त उनीहरू त्यो ह्यान्डओभर गर्ने तहमा पुगिसकेका छन्, करिब 40-45 घर बनाउँछ भनेर। एउटा व्यक्तिले एउटा फाउन्डेसन खोलेर चार चार ठाउँमा त्यस्ता आवासहरू आवास क्षेत्रहरू बनाएर उनीहरूले सफलतापूर्वक त्यो काम सम्पन्न गरे। सरकारको दातृ निकायले त्यत्रो ठुलो सहयोग गरेको, त्यत्रो दातृ सम्मेलन पनि गरेको, तपाईँहरू जस्तो दिग्गज मान्छेहरूले नेतृत्व गरेको, यस्तो धेरै चाहिँ नि मानिसहरू पीडित हुनुपर्ने, घरहरू चाहिँ नबन्नुपर्ने, भाषणहरू चाहिँ ठुल्ठुलो हुनुपर्ने, सबैले प्राधिकरणमा आँखा लगाउनु पर्ने।
अब मैले यहाँलाई भन्छु, जुन प्राधिकरण जति बेला त्यो तत्कालीन सचिव लीलामणि, मुख्य सचिव लीलामणि पौडेल लगायत अनि म पनि त्यो टिममा थिएँ, जुन हामीले प्राधिकरणको संरचना बनाएको थियौँ नि, त्यसलाई संसदमा लगेर मान्य सांसदजीहरूले यस्तो बनाइदिनु भएको त्यो जुन त्यो विधेयक आउँदाखेरि पछि त्यो प्राधिकरण अलिकति त्यसको नङ्ग्राहरू निकालेर ल्याइयो है, त्यो त्यति अधिकार सम्पन्न, कम अधिकार सम्पन्न बनाएर लग्यो। अनि त्यसपछि जब कार्यान्वयन तत्कालीन प्रधानमन्त्री आदरणीय केपी ओलीजीको पालामा जुन प्राधिकरणलाई फेरि रिभाइभ गरेर बनाइयो, प्राधिकरणमा त्यो दुईवटा भयो। एउटा त पुनर्निर्माण कोष राख्दै राखिएन, त्यो अर्थ मन्त्रालयले पैसा दिने भएर अरू मन्त्रालय जस्तो भयो, अर्थ मन्त्रालयमा आधारित हुनु पर्यो, आफ्नै कोष छैन।
र अर्को कुरा के भयो भने सबै काम जति मन्त्रालयलाई सुम्पियो, जस्तै घर बनाउने काम जति सहरी विकास मन्त्रालयको, प्राधिकरणको कामै छैन त्यसमा।
प्राधिकरणले के गर्ने त?
प्राधिकरणले सहरी विकास मन्त्रालयको कार्यक्रम स्वीकृत गर्ने अनि पैसा दिने, प्राधिकरण त्यो मन्त्रालयलाई अनुगमन गर्ने, प्राधिकरणको काम त्यति मात्रै। त्यति बेला उहाँ
ए पैसा अर्थ मन्त्रालयले दिने अनि घर यति बनाउनु पर्छ भनेर चाहिँ स्वीकृति चाहिँ प्राधिकरणले दिने अनि बनाउने चाहिँ सहरी विकासले।
हजुर हजुर सहरी विकासले बनाउने होइन, सहरी विकासले बनाउनको लागि इन्जिनियरहरू गाउँ गाउँ खटाउने, अनि होइन त्यही त प्राविधिकहरूलाई तालिम दिने र जनतालाई चाहिँ अनि अनुदान दिने फेरि सहर स्थानीय विकास मन्त्रालय
उनीहरू पनि कहाँ गएर उनीहरू पनि आन्दोलन गरे नि। ए भनेपछि देख्दाखेरि मात्रै चाहिँ त्यो ठुलो हात्ती भयो पुनर्निर्माण प्राधिकरण,
हो। हो, त्यसमा के भने काम
त्यसले काम चाहिँ आफूले के पनि गर्नु।
यो योजना आयोगको एउटा शाखा जस्तो आफूले काम केही नगर्ने, सबै मन्त्रालयहरूलाई समन्वय गर्ने मा।
त्यसो भएदेखि यो अधिकारै केही पनि नभएको यो आयोगमा डाक्टर बाबुराम भट्टराईदेखि लिएर पछि ठुल्ठुला मान्छेहरूले पनि आँखा लागेको के कारणले त?
अब त्यति बेला जुन सुरुमा संरचना गरे, जस्तै भारतको थियो नि, भारतमा के थियो नि, अर्थ मन्त्रालयले तपाईँलाई एक हप्ता पैसा दिन ढिलो गऱ्यो भने ब्याज तिर्नु पर्थ्यो मोदीको पालामा। त्यस्तो किसिमको कडा रूपमा एउटा नियम बनाएर त्यो प्राधिकरण गठन गरिएको थियो। तर यहाँको प्राधिकरण कस्तो भयो भने आफूले काम गर्ने होइन, मन्त्रालयहरूलाई समन्वय गर्ने, मापदण्ड बनाइने, अनुगमन गर्ने र मन्त्रालयहरूलाई आर्थिक स्रोत अर्थ मन्त्रालयबाट मागेर दिने। त्यसमा फाइदा पनि के भयो भने ढिलो भयो काम त्यसले गर्दाखेरि, तर फाइदा के भयो भने भविष्यमा ती मन्त्रालयहरूको संयन्त्रहरूको क्षमता वृद्धि हुने
तर त्यो बिचराहरू त चिसोको चिसैमा परे
चिसै भयो। तर जुन यहाँले धुर्मु सुन्तलीको कुरा गर्नुभयो त्यसलाई उहाँहरूलाई नमन पनि गर्नुपर्छ, उहाँहरूलाई धन्यवाद पनि दिनुपर्छ, सबैका आदरणीय हुनु, सबैले सम्मान पनि गरेका छन्। फेरि उहाँहरू जस्तै अरू थुप्रै पनि छन्, अरू त्यस्तो अगाडिमा आएर नभन्ने पनि छन्, ए मेरो नाम नभनिदिनु है, म चाहिँ 37वटा घर रसुवामा बनाएको छु तर मेरो नाम नभनिदिनु, मलाई फेरि दुःख हुन्छ अरू गाउँको मान्छे आएर भन्ने पनि छन्।
छन् अरू पनि।
तर जे भयो भने धुर्मु सुन्तलीले गरेको सबैले, नेपाली सबैले सराहना गरेको छन्, हामी सबैले गर्नुपर्छ। त्यस कारणले मैले उहाँहरूलाई सद्भावना दूत पनि बनाएको थिएँ। उहाँहरूले हाम्रो विशेष गरी प्रचार प्रसारमा सहयोग गरिदिनु भएको थियो, एकीकृत बस्तीमा जाउँ, मान्छेहरूले घर बनाऊ।
त्यही त एउटा होइन, एउटा व्यक्तिले एउटा फाउन्डेसन
तर त्यसमा म भन्छु अहिले जस्तै 3,50,000 घर निर्माणाधीन क्रममा छन्, हामीले केही सय उहाँहरूले बनाउनु भयो होला, बाँकी त सरकारको प्राविधिक सहयोग, सरकारले अनुदान दिएर बनेका घर हुन्, त्यहाँ सङ्ख्या त बढी छ नि। हामीले सरकारले के गर्छ भने आफूले गर्ने र यस्ता धुर्मु सुन्तली जस्ता मान्छेहरूलाई पनि जसरी हामीले लियौँ उहाँहरूलाई सहजीकरण गरिदियौँ।
होइन, तर होइन एउटा व्यक्ति या एउटा फाउन्डेसनको तुलनामा सरकार भने त कहाँ हो कहाँ हो ठुलो भयो नि त।
होइन, यसो छ, सरकारलाई 3 लाखभन्दा बढी हामीले खर्च गर्न पाउँदैनौँ, जस्तै सरकारी निकायले घर आफै बनाउने होइन। र अहिले फेरि त्यसमा पनि हामीले एनजिओहरू अथवा के सङ्घ संस्थाहरू त्यति बेला हामीले एउटा नियम के बनायो भने विपन्न वर्ग, एकल महिला, अपाङ्गता भएका वृद्धावृद्धीलाई थप 50,000 दिन सक्ने, किन उहाँहरूले आफ्नो क्षमता हुन सक्दैन नि फेरि काम गर्न सक्ने भनेर त्यो नीति पनि ल्याइयो। र धेरै त्यस्तो काम गर्ने संस्थाहरूलाई अहिले म पनि
भनेको त्यो एउटा फाउन्डेसनको जति पनि अधिकार प्राधिकरणलाई भएन,
होइन, फाउन्डेसनले केही घरहरू बनाउने हो, उहाँहरूलाई पैसा खर्च गर्न फेरि पब्लिक प्रोक्युरमेन्ट एक्ट मान्नुपर्ने, दुनियाँ मापदण्ड मान्नुपर्छ। ल भोलि सामान चाहियो ट्र्याक्टर लगेर किने भइहाल्यो, ट्रक किने भइहाल्यो, तर सरकारले त्यसरी गर्न सक्दैन, उसले त प्रक्रिया जानु पर्यो, मापदण्ड हुनु पर्यो।
त्यसलाई छोटो प्रक्रिया बनाउन मिल्दैन थियो।
सरकारले आफै घर बनाउन त सक्दैन। किन म तपाईँलाई एउटा उदाहरण दिन्छु भने म एउटा गाउँबाट आएको छु, मेरो गाउँमा वर्षमा 1000 जति घर छन्, वर्षमा 10-12वटा घर बन्थे, जेठो छोरा छुट्टिन्थ्यो अथवा काका छुट्टिन्थे र घर 10वटा बन्थे। अनि ती 10वटा घर बनाउने मान्छे मात्रै थिए जनशक्ति, र त्यो बनाउने पनि विशेष गरी दलित र गरिब जनजाति मात्रै त्यसमा त्यो मिस्त्री हुन्थे। हेर्नुहोस्, हाम्रो समाजको बनोट त्यस्तो छ। अनि तिनी मात्रै मान्छे थिए। अब त्यो गाउँमा हजारवटा घर बनाउनु पर्यो, अनि जनशक्ति खै त तालिम प्राप्त जनशक्ति। तपाईँले गोर्खाको फुजेल भन्ने गाउँमा 54जना मान्छे तालिम दिएको, 5-6 जना मात्रै गाउँमा छन्, सबै हिँडिसके तालिम लिएर। किनभने हाम्रो सामाजिक बनोट, किनभने पुरेतजीको छोरो कहिले पनि मिस्त्री हुन चाहन्न, हेड सरको छोरी पनि मिस्त्री हुन चाहन्न, वडाध्यक्षको भतिजो पनि मिस्त्री हुन चाहन्न, होइन? अब मिस्त्री हुने जुन सामाजिक बनोट छ, आफ्नै गाउँमा मिस्त्री हुने त त्यही खालको छ नि। हाम्रो एउटा सामाजिक एउटा संस्कार त्यो किसिमको विकास गरेको, त्यो किसिमको मेन्टालिटी छ।
भनेको तपाईँले हेर्दाखेरि एउटा त अघि सुरुमै भनिहाल्नुभयो कि त्यो कानुनी अडचनको कुरा गरिहाल्नुभयो, अधिकार सम्पन्न
कानुनी अडचन, हामीले जुन आफ्नो घर आफै बनाउनु पर्छ भन्ने प्रक्रिया जुन गऱ्यौँ त्यो राम्रो पनि छ, र त्यसमा हामीले थुप्रै निकायहरूलाई संलग्न गऱ्यौँ, त्यो राम्रो एक ढिलो असाध्यै हुन्छ। त्यसले के गरिदियो भने सृजनशीलता पनि कम भयो र त्यो चाहिँ हटाउन खोजेको मैले प्रयास गरेँ।
मैले सबै प्राधिकरणले ती विभागहरू निकायहरू प्राधिकरणकै अन्तरमा हुन्छ भनेर क्याबिनेटमा प्रस्ताव पनि लग्यो, प्रधानमन्त्रीज्यूलाई पनि सम्बन्ध। तर अब हाम्रो संस्कार त कोअलिसन गभर्मेन्ट छ, अब कोअलिसन गभर्मेन्टको अर्को पछिल्लो चाहिँ अघिल्लोचोटि त मात्र 2 दिन अफिसै गडा गर्न पाइसकेका थिएन नि, अघिल्लो 2 हप्ता न हो।
पछिल्लोचोटि कि अघिल्लोचोटि?
त्यसपछि पछि अनि लगेको। अब तर अब कोअलिसन गभर्मेन्टमा अर्को कोअलिसन पार्टनरका मन्त्रीहरूले मान्नु भएन, किनभने यो हुँदैन यो भइहाल्यो।
अलिक खुलस्त भनिदिनु न,
त्यतिखेर अब प्रभु शाह हुनुहुन्थ्यो सहरी विकास मन्त्री, उहाँले मान्नु भएन, यो हुँदैन, सहरी विकास मन्त्रालय नै गर्नुपर्छ यो, किनभने सहरी विकास भवन विभाग त्यहीँ भित्र छ। तिनी विभिन्न कारण होला, सबैले क्रेडिट लिने कार्यक्रम होला, अब त्यो भइराखेको किन बिगार्ने भन्ने पनि होला होइन।
त्यसको पछाडिको कारण के त?
त्यस कारणले त्यो फेरि हामीले त्यो भवन विभाग अथवा त्यो बनाउने निकाय नै प्राधिकरणको
पुनर्निर्माण प्राधिकरणलाई नि कहिले पनि मैले चाहिँ कसरी देखिनँ भन्दाखेरि त्यो अरूले बाहिरबाट हेर्दाखेरि चाहिँ त्यहाँ जाउँ, घर निर्माण गरिदिउँ, भूकम्प पीडितहरूलाई राहत दिइदिउँ अथवा उनीहरूको घाउमा मलम लगाइदिउँ भन्दा भन्दा पनि त्यहाँ जहिले पनि एउटा राजनीतिक लडाइँ, एउटा सत्ता स्वार्थ र त्यहाँनिर अलिकति पैसा छ, त्यहाँनिर चाहिँ अलिकति नजर चाहिँ गहिरोसँग लाउनुपर्छ भन्ने।
पैसा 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 छैन त्यहाँ चाहिँ, किन पैसा होल्ड गर्ने अर्थ मन्त्रालय हो र त्यो प्राधिकरणले पैसा लिन्छ र अनि मन्त्रालयहरूलाई दिन्छ।
तपाईँलाई दोस्रोचोटि जुन पठाइयो नि त्यसो भएदेखि के राजनीतिक प्रतिष्ठाको लागि मात्रै तपाईँलाई पुनर्नियुक्ति गरिएको हो कि साँच्चै तपाईँलाई काम गर्नको लागि नै
प्राधिकरण मैले रिफर्म गर्ने जस्तै नीति होइन, काम गर्नलाई केही नीतिगत जस्तै तपाईँलाई मापदण्डको पनि खुकुलो बनाइयो, काठका घरको मापदण्ड पनि ल्याइयो तपाईँको है, अनि यो जोखिमयुक्त बस्तीको कुरा पनि गराइयो, एकीकृत बस्तीको कुरा पनि नीतिगत कुरा, किन प्राधिकरणले बनाउने मापदण्ड नीतिगत कुरा हो है। तपाईँले घर बनाउनु भएको थियो, मापदण्ड पुगेको छैन भने चाहिँ अहिले किताबै छ त्यहाँ गएर हेर्नुहोस्, यसलाई कसरी सुधारेर अनि 3 लाख रुपियाँ लिन सकिन्छ, पहिलो कसरी भन्छ
त्यो नीति बन्यो? त्यो नीतिले तपाईँको त प्रशंसा गर्ने मान्छे त मैले भेटिनँ त।
होइन। प्रशंसा किनभने मान्छेलाई त्यो भित्रको हामी कसो सोच्छौँ भने जुन सरकारी निकायमा काम गर्ने जुन एक्जिक्युसन अथवा इम्प्लिमेन्टेसनमा जानुपर्छ नि, सरकार त आफै गर्दैन धेरै, त्यो अरूमा भर पर्छ
होइन, तपाईँभन्दा अघिल्लो नेतृत्वको जो मानिस हुनुहुन्थ्यो उहाँको ठाउँमा बदलामा तपाईँ जाँदाखेरि त मान्छेले ठुलो सुधारको अपेक्षा गरेका थिए नि,
होइन। सुधार मैले त्यही त मैले भने, मैले सुधारको प्रयास पनि गरेँ, सुधारका त्यही कारणले घर बढ्ने सङ्ख्या पनि देखिएका हुन्। र जोखिम जस्तै तपाईँ लाङटाङ गएँ म, लाङटाङका मान्छेहरूले अहिले जानुहोस् मलाई बधाई दिन्छन्, जो मान्छेले प्रत्यक्ष फाइदा पाएको छ होइन।
त्यो त एकाध नभए बधाई दिने।
र जुन तपाईँले भूकम्प के अरे सुकुम्बासी र जोखिमयुक्त बस्तीका मान्छेले पनि मलाई धन्यवाद दिन्छन्, एकीकृत बस्ती विकास गर्नेले पनि मलाई धन्यवाद, कि नीति ल्याइदिएको छ, त्यो नीति अनुसार उहाँहरूले काम गर्नुभएको छ।
त्यो नीति बनाउँदाखेरि चाहिँ तपाईँले त्यति बेला खुब चर्चा उठ्यो कि एका थरीले काङ्ग्रेसको मात्रै, एका थरीले एमालेको मात्रै, एक थरीले माओवादीका मात्रै पीडितहरूलाई बोकेर हिँडे भनेर। तपाईँ त त्यसको प्रमुखै हुँदाखेरि चाहिँ काङ्ग्रेस काङ्ग्रेस कति छान्नुभयो?
त्यस्तो गरिएन, त्यस्तो कहिले पनि गरिएन। र त्यति बेला तपाईँले भन्छ पुरा सम्पदामा चाहिँ यो रेट्रोफिटिङ भन्ने छ नि, जुन भत्काएर भटाभट गर्ने, मैले पालामा मैले प्राधिकरणले नेतृत्व लिएर सिंहदरबार यसलाई चाहिँ रेट्रोफिट गर्नुपर्छ है। त्यसपछि गएर धेरै चिज रेट्रोफिट, दरबार हाई स्कुल पनि त्यो रेट्रोफिट गर्ने भनेको थियो, किन त्यो भत्काउने चाइनिजहरूले भत्काउने भनेको छन्, तर अब दिँदैन होला होइन त्यो, किनभने रेट्रोफिट गर्नुपर्छ भन्ने एउटा चेतना त्यतिखेरदेखि ल्याइयो।
अनि यो दरबार हाई स्कुल नि भत्काउने भनेर मतलब
प्राधिकरणले नै यी पुराना दरबारहरू तपाईँहरूले भत्काउन पाउनु भनेर सबैलाई पत्र काट्यो। यदि पुरातत्वविद होइन, वास्तुविद र यो संरचनाविद भन्छ स्ट्रक्चरल,
जस्तो तपाईँ भन्नुहोस् न, तपाईँ आफै भन्दै हुनुहुन्छ कि सिंहदरबार, दरबार हाई स्कुल यस्ता केही महत्त्वपूर्ण सम्पदाहरू जसलाई चाहिँ संरक्षण गरिनुपर्छ, भत्काइनु हुन्न भने
यसो छ कस्तो छ भने त्यसको होइन होइन होइन
बिचमा कसले खेल्दो रहेछ जो चाहिँ भत्काउनुपर्छ, यो जगमै भाँच्नुपर्छ भन्ने चाहिँ को रहेछ?
हेर्नुहोस्, यहाँ भत्काउँदा पनि फाइदा छ, बनाउँदा पनि फाइदा छ। एकचोटि भत्काउँदा पनि फाइदा भयो, फेरि त्यसलाई बनाउँदा पनि फाइदा भयो। तर यसमा फेरि त्यसरी हामीले राजनीतिक रूपले हेर्नु हुँदैन। हामीले के भनेको छौँ, संरचना
होइन, हामीले के देख्यौँ भने, होइन, हामीले के देख्यौँ भने भूकम्प लगत्तै धरहराको इँटा पनि झोला झोलामा बोरा बोरामा बोकेर लगेर त देख्यौँ नि त यही आँखाले, होइन?
फेरि सबै ठडाउन
हो, त्यो ठाउँमा व्यक्ति व्यक्तिमा पनि दोष छ, यो उदाहरण मैले यस कारणले मात्रै दिएको, तर त्यसलाई भाँसेर जमिनमै पुर्याउनु पर्छ भन्ने चाहिँ सोच चाहिँ त्यो
भन्ने छैन। अहिले जस्तै रागिनी उपाध्याय हुनुहुन्छ नि, उहाँलाई सोध्नुहोस्, उहाँ पनि निकै खुसी हुनुभयो मैले लिएको नीतिले। अहिले अस्ति पनि मलाई बधाई दिनुहुन्थ्यो, तपाईँले गर्दा अब हाम्रो यो रेट्रोफिट हुने भयो। र हामीले के गरेका थियौँ भने यो सम्पदाहरू यिनी हाम्रा मौलिक संरचनाहरू अनुसार बनाइदिनुपर्छ। र यदि संरक्षण जुन स्ट्रक्चरल इन्जिनियर छ, पुरातत्व विज्ञ, उहाँहरूले अब यो सकिन्न है यसलाई चाहिँ बचाउन भनेपछि भत्काउनु पनि पर्छ है। तर त्यो त्यस्तो अलि राम्रो मान्छेले अध्ययन गरेको, त्यो होइन कि तपाईँले भर्खरै युनिभर्सिटी पास गरे भाइ इन्जिनियर भाइहरूले अध्ययन गरेर हुँदैन। त्यस कारणले मैले रोकिदिएको थिएँ, यहाँलाई थाहा छ, सिंहदरबार भत्काउन भनेर सुरु गरिएको थियो रोकेर, अहिले चाहिँ त्यो सुरु भइरहेको छ काम।
अलिकति रेट्रोफिट भइरहेको छ।
त्यस्तै गरेर थुप्रै दरबारहरू रोकेका छन्। त्यो हाम्रै पालादेखि हामीले जब नीतिगत निर्णय लियौँ, अहिले तपाईँ यो थुप्रै महल, यो जुन पहिला हाम्रो स्थानीय विकास मन्त्रालय भएको पनि भत्किनबाट रोकिराखेको छ, केशर महल पनि भत्काउनुबाट रोकिएको, थुप्रै भत्काउनुबाट रोकिएको छ।
जस्तो कुन कुन रोक्यो?
अब उहाँहरू मैले त पहिल्यैदेखि नभत्काउने भनेको थिएँ।
बन्न चाहिँ कहिले सुरु हुन्छ?
अब बन्नलाई यसो छ, यहाँ तपाईँहरूले मैले अघि नै एउटा कुरा भन्दै थिएँ, जस्तै मेरो गाउँमा 10 जना चाहिँ जनशक्ति थिए, अब 1000 घर बनाउनलाई कति लाग्छ?
जस्तो सुरुमै बुझेँ मैले, तर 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 ठुलो प्राथमिकतामा परेको नि, हेर्नुहोस् न त्यो रानी पोखरी राष्ट्रपति आफै गएर चाहिँ तपाईँको चाहिँ लौ भनेर सुरु गर्नु, धरहरा सरकारले चाहिँ एउटा कोष नै गठन गरेर आउनुहोस् हाम्रो धरहरा आफै बनाउँ लौ सुरु गरौँ भनेर न धरहरा बन्छ।
अब तपाईँलाई म भनौँ अहिलेको काठमाडौँको मेयर धरहरा त धरहरा बनाउनु पर्छ, धरहरा त्यो पनि बनाउनु। तर तपाईँलाई मैले एउटा कुरा काष्ठमण्डपको कुरा, त्यहाँ काष्ठमण्डप निर्माण अभियान थियो एउटा समुदायहरूको, उहाँहरू आउनुभयो र म निकै इन्करेज गरेँ उहाँहरूलाई किन तपाईँले जति सक्दो अरू समुदायलाई पनि समेट्नुहोस् भन्ने हो। त्यसपछि मेयर साहब आउनुभयो र उहाँले हामी आफै बनाउँछौँ भन्नुभयो। मैले पनि त्यो टेन्डर प्रक्रियाबाट जाँदाखेरि क्वालिटी नहुन सक्छ भनेर मेयर साहब र यो अभियानलाई बोलाएर तपाईँ पनि सल्लाहकार बस्ने भन्दाखेरि म मेयर मान्छे सल्लाहकार बस्ने यस्तो भनेर उहाँले चाहिँ अलिकति एरोग्यान्सी प्रस्तुत गर्नुभयो र अहिले पनि त्योमा लड्नु भएको छ उहाँ। हामीले समुदायलाई दिउँ भन्दा मान्नु भएन, तर के रहेछ भने पहिल्यै निर्णय गरेर यो नगरपालिकालाई बनाउन दिइसकेको रहेछ।
मैले एउटा व्यङ्ग्य के सुने भने त्यो धरहराकै छेउमा अर्को सानो एउटा चाहिँ एक बित्ताको धरहरा बनाएर रहेछ, अनि तपाईँकै पालामा हो कि जस्तो लाग्छ, सिंहदरबारमा पनि अर्को एउटा सानो नमुना धरहरा बनाएर रहेछ। अब यसबाटै हामीले चित्त बुझाउनु पर्ने भयो।
होइन होइन, मैले भने धरहरा पनि बन्छ, धरहरा त त्यो फेरि मेरै पालामा क्याबिनेटले सरकारले निर्णय गरेर टेलिकमलाई बनाउन दिएको रहेछ। अनि म आएर ताकेता गर्दा गर्दा अनि आखिर टेलिकमले बनाउनु नभन्यो र म हिँड्ने बेलामा नि मैले क्याबिनेटमा प्रस्ताव गर्ने यो बनाउन हामीलाई देऊ भनेर अहिले बल्ल प्राधिकरणलाई अथवा प्राधिकरणले तोकेको निकायले बनाउने भनेर क्याबिनेटले निर्णय गरेछ, बल्ल बनाउन सुरु गर्छन्।
तपाईँलाई के लाग्छ बन्छ धरहरा?
बन्छ तर ढिलो बन्ला, तर धरहरा भन्दा पनि दुई तिनवटा कुरा हेर्नुपर्छ। एउटा त पुरातात्विक चिज जुन सडेर गलेर जाँदैछन् तिनलाई हामीले बनाउनुपर्छ र बन्दै पनि छन्। काठमाडौँ बाहेक अन्त खिचलो भएको छैन, ललितपुर
तपाईँको विचारमा चाहिँ त्यो बन्न थालेको कति समयमा पुरा हुन्छ होला धरहरा?
होइन। धरहरा त मैले त्यति म व्यक्तिगत रूपमा चाहिँ बनाउनु पर्छ, त त्यो अरू जस्तो तुरुन्तै प्राथमिकता मैले जस्तै काष्ठमण्डप प्राथमिकता छ, रानी मन्दिर रानी पोखरी प्राथमिकता छ, अरू दरबारहरू प्राथमिकता छन्, धरहरा त्यति चाँडै प्राथमिकता नपरे पनि त्यो बन्छ, समय लाग्ला होइन। तर म के भन्छु भने त्यो एउटा त्यहाँको चाहिँ अलिकति स्थानीयको पनि अलि ऊ रहेछ, विवाद रहेछ। जस्तै भक्तपुर र ललितपुरमा कुनै त्यस्तो विवाद देखिएको छैन जुन पुरातत्व काठमाडौँमा, किनभने अब मेयर साहब चाहिँ अहिले आएपछि उहाँले समाधानभन्दा बढी विवादतिर चाहिँ बढी जानुभयो कि उहाँ चाहिँ अलिकति उहाँको ह्यान्डलिङ चाहिँ अलि एरोगेन्सी छ उहाँको चाहिँ होइन।
विवाद जति काठमाडौँमै रहेछ।
त्यसो
आदरणीय दर्शकवृन्द, हामी डाक्टर गोविन्द पोखरेलसँग कुराकानी गरिरहेका छौँ र लामो समय उहाँले पुनर्निर्माण प्राधिकरण हाँक्नुभयो र त्यसबीचमा के के प्रगति भए भन्ने बारेमा हामी कुराकानी गरिरहेका छौँ र सँगै उहाँसँग कुराकानी गर्नेछौँ। त्यसपछि उहाँ राजनीतिमा लाग्नुभयो र पुनर्निर्माण प्राधिकरण छाडेर राजनीतिमा जाँदाखेरि चाहिँ के प्राप्त गर्नुभयो, तर त्यो कुरा हामी ब्रेकपछि सुरु गर्नेछौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी खरो प्रश्नमा छौँ र खरो प्रश्नमा हामी डाक्टर गोविन्द पोखरेलसँग कुराकानी गरिरहेका छौँ। साथमा छु म प्रकाश गिरी। स्वागत छ यहाँलाई पुनः।
हस्, नमस्कार।
अघि हामीले कुराकानी गऱ्यौँ पुनर्निर्माण प्राधिकरणको, यो चाहिँ हामीले भत्केका संरचनाहरूको पुनर्निर्माण कहिले भइसक्छ भन्ने सन्दर्भमा तपाईँ चाहिँ त्यहाँबाट म यति सानो सीमित ठाउँमा रहन्न भनेर फुत्त राजनीतिमा आउनुभयो, देशको पुनर्निर्माण गर्छु भनेर प्युठान पुग्नुभयो। तपाईँको जन्मथलो पनि त्यही होइन?
हजुर,
जन्मिँदै चाहिँ तपाईँ एउटा काङ्ग्रेस ब्याकग्राउन्डमा जन्मिनुभयो कि पछि आएर काङ्ग्रेस हुनुभयो?
सर्वसाधारण मेरो साँच्चै भन्ने भने मेरो बुवा 2023 सालमा उपप्रधान पञ्च हुनुहुन्थ्यो। उहाँ चाहिँ 36 सालपछि जब बहुदलपछि अनि छोड्नुभयो पञ्चायतलाई छोडेर अनि त्यस्तै बस्नुभएको थियो। उहाँ चाहिँ 46 सालमा गाउँ कमिटीको काङ्ग्रेसको उपसभापति पनि हुनुभयो। र हामी पढ्दाखेरि हामीलाई राजनीति गर्नु हुँदैन, राजनीति गऱ्यो भने बिग्रिन्छ भन्थ्यो स्कुलमा पढ्दाखेरि, तर आफू चाहिँ वामपन्थी चाहिँ भएन
कहिले पनि वामपन्थी। तर त्यो प्युठान त त्यस्तो ठाउँ हो नि, त्यहाँबाट बच्चा जन्मियो प्या गरेर रुने बित्तिकै एउटा वामपन्थी जन्मियो भन्ने ठाउँ हो नि त।
होइन। तर प्युठानमा तपाईँले हेर्नुहोस् भने प्युठानमा हलो जोत्नेदेखि लिएर काङ्ग्रेसहरूको ठुलो इतिहास छ। मोहन विक्रम सिंह पनि पहिल्यै प्युठानमा काङ्ग्रेसै हुनुहुन्थ्यो 2007 सालमा। उहाँ 2000 पछि बनारस गएर 11 साल कति सालतिर उहाँ चाहिँ कम्युनिस्ट हुनुभएको। र त्यहाँ प्युठानमा पहिला नै मान्छेहरू धेरै त्याग गरेका मान्छेहरू थिए
ठुल्ठुला नेताहरू जति छन् वामपन्थी नेताहरू ती त फेरि प्युठानकै छन् फेरि।
होइन। पहिला पनि पहिला काङ्ग्रेसका पनि खम्बाहरू थिए त्यहाँ प्युठानमा होइन। टिकुरी चाहिँ काङ्ग्रेसको हेमराज शर्मा त्यहाँ, त्यसपछि गएर बुढा काङ्ग्रेस भनेर भन्छौँ हामी, त्यहाँ कम्युनिस्टभन्दा पहिला काङ्ग्रेसहरूको उत्पन्न भएको ठाउँ।
र काङ्ग्रेस विस्थापित भए कम्युनिस्टहरूले।
काङ्ग्रेस अब त्यति समग्रमा त्यहाँ चाहिँ पछि कम्युनिस्टहरू आए, जस्तै मोहन विक्रमजी हुनुभयो, मोहन वैद्य हुनुभयो, वामदेव गौतमजी हुनुभयो, लीलामणि पोखरेल हुनुभयो। अब अलि ठुला ठुला चाहिँ वामपन्थी नेताहरू उत्पन्न हुनुभयो त्यहाँ प्युठानबाट। तर दुर्भाग्य के भयो भने अब एकदम सम्मान गर्ने आदर गर्ने खालका नेताहरू यहाँ केन्द्रमा हुनुभयो, तर प्युठान अहिले हेर्नुहोस् सबभन्दा बढी बालविवाह हुने प्युठान, सबभन्दा बढी अपाङ्गता बच्चा भएका प्रतिशतमा हेर्यो भने प्युठान, सबभन्दा बढी स्कुल ड्रप आउट हुने जिल्ला पनि प्युठान। यस्तो किसिमको एउटा तथ्याङ्क हेर्नु भने प्युठान सबभन्दा पछाडि र सबभन्दा पछाडि पढेका जनजाति पनि प्युठानका। फेरि प्युठानको जनजाति नेता कुनै ठुलो पनि हुन सकेका छैन, जनजाति पनि पछाडिएका जनजाति भएको जिल्ला पनि प्युठान रहेछ। किनभने प्युठान दुई चारवटा कुरामा हामी एकदम पछाडि रहेछौँ।
अब त्यहाँ गएर तपाईँले राजनीति गर्नुभयो, राजनीति पनि कसरी गर्नुभयो भने यता पुनर्निर्माण प्राधिकरणमै हुनुहुन्थ्यो, फ्याट्ट गएर टिकट केन्द्रबाट लिएर गएर त्यहाँ म त आएँ नि भनेर आउनुभयो।
हजुर, होइन, म अब केन्द्रीय सदस्य लडेको मान्छे हुँ, हारेको मान्छे हुँ, महाधिवेशन प्रतिनिधि म दुई पटक भइसकेको मान्छे हुँ होइन। र अब पहिलेदेखि म नेपाली काङ्ग्रेसको अब अरू संस्थाहरूसित म संलग्न थिएँ र प्युठानको नेपाली काङ्ग्रेसले मेरो मात्रै नाम सिफारिस गर्यो।
होइन, तपाईँलाई त्यसरी राजनीति गर्नु रहेछ, यो प्राधिकरणमा चाहिँ किन दोहोऱ्याएर गएको त फेरि?
होइन, दोहोऱ्याएर गएन। प्राधिकरणमा त मेरो राजनीति नियुक्ति हो, मलाई गएर काम गर भन्यो, म गएर काम गरेँ।
त्यहाँ चाहिँ तपाईँले मलाई नियुक्ति दिनु पर्यो भन्नुभयो कि तपाईँको सभापतिले त्यति बेलाको प्रधानमन्त्रीले होइन भइदिनुहोस् भन्नुभयो?
अब राजनीतिक कुरा थियो, तिमी गएर त्यहाँ काम गर भन्ने थियो, म त्यहाँ गएर काम गरेँ र मैले नीतिगत सुधार गरेर मलाई के लाग्यो भने अब यो अब
त्यो चाहिँ तपाईँहरूको राजनीतिक जित हारको प्रश्न थियो होइन?
होइन, जित हारको प्रश्न थिएन मलाई
किनभने पहिला तपाईँले त्यहाँबाट निकालिएको हुनाले यो चाहिँ पहिला दण्ड, त्यसपछि यो पुरस्कार
होइन। त्यसपछि मैले किन मैले भने म यदि छोड्ने हो भनेदेखि म चुनावमा जाने, त्यहाँ पनि सक्षम मान्छे ल्याउनु पर्यो। र अहिलेको प्राधिकरणको जुन एक प्रकारको संरचना छ, जुन काम गर्ने तरिका बनाएको छ, त्यसमा कस्तो मान्छे चाहिन्छ भने विभिन्न निकायसित सम्बन्ध गाँस्न सक्ने सचिव, सहसचिव र त्यो प्रशासनिक संयन्त्र तलसम्म बुझेको।
हो। तपाईँले भन्दाखेरि चाहिँ त्यसरी बुझ्नेले चाहिँ के बुझाइरहेछन् भने यो चाहिँ अर्थ सङ्कलन गर्नको लागि, चुनावको लागि अर्थ सङ्कलन गर्नको लागि गएको भन्दो रहेछन्।
त्यस कारणले खै अब यसो छ, मान्छेहरूले त्यस्तो बुझ्ने, अब प्राधिकरणमा बसेर भ्रष्टाचार गर्ने, प्राधिकरणले टेन्डरिङ गर्ने त्यस्तो काम पनि छैन, हामीले त्यस्तो गर्दा पनि गर्दैनौँ,
यो अथा जालो त थियो नि त्यहाँ।
छैन, त्यस्तो छैन प्राधिकरणमा। त्यस्तै अहिले पनि नेपालको पुनर्निर्माण ढिलो भएको छ, तर पुनर्निर्माणमा अहिलेसम्म भ्रष्टाचार भयो भने त्यस्तो व्यापक रूपमा कतै सुनेको छ।
तर कस्तो अनौठो छ हेर्नुहोस् न, सुरुमा तपाईँ हुनुभयो, बिचमा चाहिँ नि बुटोलबाट,
यसो छ, त्यो व्यक्तिको कुरा होइन, तपाईँले संरचना संयन्त्र कस्तो बनाउनुहुन्छ र त्यसमा कसरी
तर व्यक्ति चाहिँ त्यो चाहिँ फेरि त्यो पुनर्निर्माण प्राधिकरण भनेपछि काङ्ग्रेसको पेवा भन्ने रहेछ फेरि है।
होइन, त्यस्तो होइन। किनभने
सुरुमा तपाईँ जानुभयो, दोस्रोचोटि तपाईँ जानुभयो, अहिले युवराज भूषाल तपाईँहरूकै चाहिँ नि
होइन, त्यो युवराज भूषाल चाहिँ कुनै काङ्ग्रेस पनि होइन, कम्युनिस्ट पनि, उहाँ चाहिँ विशुद्ध कर्मचारी संयन्त्रबाट आउनुभएको मान्छे हो, विभिन्न मन्त्रालयको सचिव
काङ्ग्रेसका एकजना वरिष्ठ मान्छेको,
होइन। मान्छे त नेपालमा तपाईँ बाहुनहरूमा त सबै नाता पर्छ नि है, बाहुन अब नाता त सबै एउटा न एउटाको नाता खोज्दै जानु भने त कसको नाता पर्छ नि त। अब यो त ब्राह्मणमा त फेरि 5 पुस्ता यता 5 पुस्ता बिहा गर्न नपाउने, अब कहाँ हुन्छ कहाँ हुन्छ, नाता त को कसको पर्छ पर्छ। तर उहाँ पनि धेरै मन्त्रालय सम्हालेको, राष्ट्रिय योजना आयोगमा 3 वर्षसम्म सचिव, कहिलेकाहीँ त कार्यवाहक उपाध्यक्ष, काङ्ग्रेसको मान्छे, उहाँ विशुद्ध रिटायर कर्मचारी।
उहाँ काङ्ग्रेसको मान्छे होइन, काङ्ग्रेसले नियुक्ति गरेको चाहिँ हो।
अब काङ्ग्रेसको पालामा माओवादी र काङ्ग्रेसले नियुक्ति गर्यो,
उहाँ माओवादीको मान्छे हो कि काङ्ग्रेसको मान्छे त?
कसैको मान्छे होइन, उहाँ चाहिँ विशुद्ध कर्मचारी हो। म त अब नेपाली काङ्ग्रेसबाट म त काङ्ग्रेसको मान्छे भएँ नि त।
तपाईँले युवराज भूषालको यति धेरै डिफेन्ड गर्नुपर्ने के जरुरत छ?
होइन, मलाई कसैको डिफेन्ड गर्नु र किनभने उहाँ चाहिँ त्यो प्राधिकरणको जुन किसिमको संरचना बनाएको छ, जुन किसिमको सहसचिव,
तर सारा मान्छे भन्छन् नि उहाँ चाहिँ रामचन्द्र पौडेलको चाहिँ एकदम सम्बन्धी मान्छे।
ए मैले भने नि हाम्रो परम्परा, हाम्रो संस्कार संस्कृति अनुसार 5 पुस्ता तपाईँले माउलीतिर बिहा गर्न नपाउने, 5 पुस्ता फुपूतिर बिहा गर्नु, तपाईँले बिहा गर्दै गर्दा तपाईँको कति तपाईँको फुपू पर्छन्, कति ससुराली पर्छन्, कति के पर्छन्, नाता त कसको पर्छ नि। अब उहाँ चाहिँ रामचन्द्र पौडेलको सम्धि भएर सचिव भएको होइन के अरे, उहाँ सचिव पहिल्यै भएको हो होइन, कति मन्त्रालयको सचिव गर्यो, सबै त्यो उहाँको नाता परेर भएको होइन नि।
राजनीति, अब राजनीतिमा जानुभयो तपाईँ त्यसपछि होइन, यहाँबाट टिकट लिएर जानुभयो।
हजुर,
टिकट लिएर जाँदाखेरि तपाईँलाई त्यस्तो महसुस भएन कि त्यहाँ एक त वाम गठबन्धन पहिल्यैदेखि थियो, त्यसमाथि मोहन विक्रमजीहरूको पार्टी पनि मिलिदिइसकेपछि अब म चुनाव लड्नु र नलड्नुको अर्थ छैन भन्ने कुरा महसुस भएन?
त्यस्तो होइन, म यसो छ, त्यो चुनाव हार्नु र जितमा जहिले पनि के हुन्छ नि हो, अब सङ्ख्यात्मक गणितीय रूपमा वामपन्थी मतदाताहरू बढी थिए। म लड्दाखेरि स्थानीय तहको चुनावको यदि हेर्नुहुन्छ भने वामपन्थी मतदाता वामपन्थीले पाएको मत स्थानीय चुनावमा र नेपाली काङ्ग्रेसले मत पाएको हेर्नु अन्तर हेर्नु 40,000को फरक थियो र सबैले भन्थ्यो 40,000को फरक गरेर जित्न गाह्रो हुन्छ। तर मलाई के लाग्यो भने प्युठानी जनता चाहिँ लाई सम्झाउन सकिन्छ, सबै राजनीतिमा लागेका हुँदैन।
होइन, तपाईँ जित्नको लागि त पक्का जानुभएको होइन त्यहाँ।
होइन, म जित्नै कि लागेको, म हेर्नुहोस्,
किन होइन भने नि, एक त तपाईँले भनिहाल्नुभयो 40,000को अन्तर थियो स्थानीय तहको निर्वाचनको परिणामले त्यो देखाएको थियो, त्यसमाथि यो प्रतिनिधि सभाको निर्वाचनमा त वाम गठबन्धन जोरदार ढङ्गको थियो
त्यति बेला राष्ट्रिय जनमोर्चा त्यहाँ मिलिसकेको थिएन म जाँदाखेरि। यदि साँच्चै अहिले नै म भन्छु, तपाईँ नेकपा एमाले र नेकपा माओवादी एकता केन्द्र मात्रै मिलेर लडेको भए जनमोर्चा छुट्टीले म चुनाव जितेर आउँथेँ।
भन्नेले चाहिँ के भन्दा रहेछन् भने प्युठानकै केही मानिसहरूसँग कुरा गरे होइन, डाक्टर गोविन्द पोखरेल चाहिँ आधार क्षेत्र मात्रै बनाउनु गएको हो, जित्न गएको होइन।
होइन, आधार क्षेत्र त त्यसै थियो नि, आधार क्षेत्र नेपाली काङ्ग्रेसको सङ्गठन
होइन, तपाईँले आफ्नो निर्वाचन क्षेत्रबाट बनाउनु भयो नि।
होइन। निर्वाचन त अब काङ्ग्रेस भोलि बिहान त पार्टीले मलाई देला अथवा कसलाई देला मै हुनुपर्छ भन्ने छैन नि। त्यो त पार्टीले चुनावमा जसलाई उम्मेदवार उठाउँछ उही उठ्ने हो।
अब तपाईँ जानुभयो, गएपछि हार्नुभयो, हारिसकेपछि म अस्वीकृत भएँ भन्ने महसुस गर्नुभएको छ कि छैन?
हजुर, होइन, प्रजातन्त्रमा त अब जित उठ्न त थुप्रै उम्मेदवार उठ्छन् नि, तर अब प्राविधिक कुरा हुन्छ, जस्तै तिनवटा पार्टी मिल्नु, म एकातिर एकजना मान्छे लड्नु होइन।
भनेको हार स्वीकार्नु भएको छैन
हार भन्नाले मभन्दा बढी मत लिएर उहाँ चाहिँ अब प्रमाणपत्र पाएर सांसद हुनुभयो, तर 31,000 जनताको त मै हुँ नि त नेता हो। म सांसद भइनँ, म अब संसदमा गएन, उहाँलाई बधाई पनि दिएँ, उहाँले मभन्दा बढी मत ल्याउनु भयो, ती तिनवटा पार्टी मिल्नुभयो। अब तपाईँले 2070 सालको यदि नेपाली काङ्ग्रेसले पाएको मत हो भने हेर्नुहुन्छ भने दुइटै क्षेत्र मिलाउँदाखेरि 12,800 हो, मैले 31,300 जति मत ल्याउन सफल भएँ र नेपाली काङ्ग्रेसको समानुपातिकमा मत 22,000 भन्दा बढी आयो। त्यो हिसाबले काङ्ग्रेसको सङ्गठन अरू अन्य देशभन्दा मत पनि धेरै आएको छ, काङ्ग्रेसको सङ्गठन पनि बनेको छ। तर प्राविधिक रूपमा अब एउटा पार्टी जब 70 सालको पहिलो, दोस्रो, तेस्रो पार्टी एकातिर र चौथो पार्टी एकातिर मिल्दाखेरि तपाईँ भन्छ ए नेकपा एमाले पहिलो पार्टी, जनमोर्चा दोस्रो, माओवादी तेस्रो, काङ्ग्रेस।
भनेको तपाईँ अनपपुलर भएको कारणले हारेको होइन कि अर्को गठबन्धन ठुलो भएको कारणले हारेको?
होइन, हामीले जनतालाई समय कम भयो, हामी जनतालाई अझ बढी सम्झाउन सकेनौँ।
अहिले यस्तो लाग्दैन कि म बरु प्राधिकरणमा नभइकन सुरुदेखि नै राजनीति गरेको?
होइन, त्यस्तो होइन। अब यो चुनाव कहिले हुन्छ के हुन्छ त्यस्तो भन्ने कुरा होइन। हामीले जनतालाई अझै बुझाउन सकेनौँ।
त्यसको मतलब प्राधिकरणमा तपाईँ जानुको मतलब चाहिँ चुनाव तपाईँलाई समयमा हुन्छ भन्ने कुरा निश्चित थिएन अथवा विश्वास थिएन।
होइन, चुनावमा मलाई पार्टीले टिकट दिन्छ भन्ने कहाँ हुन्छ त? त्यो पहिल्यै घोषणा थोरै हुन्छ नि।
पछिल्लो समय त्यसरी फ्याट्ट टिकट पाउने मान्छेलाई पहिल्यै कन्फिडेन्स हुन्छ नि।
होइन, हुँदैन। तपाईँ नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिले मेरो मात्रै नाम सिफारिस गरिदियो र भएपछि मलाई पार्टीले टिकट दियो, म गएँ। मलाई पार्टीले टिकट नदिन पनि सक्थ्यो।
हारेपछि चाहिँ तपाईँको सभापतिको तपाईँप्रतिको भनाइ के छ?
होइन, अब अहिलेको बिचमा प्राविधिक रूपले हामी नेपाली काङ्ग्रेसले यदि वामपन्थीहरू एक्लै एक्लै लडेको भए त हामी नेपाली काङ्ग्रेस राम्रै
उहाँ त यार यार भनिराख्नु त नाक काट्यो यार भन्नु भएन
होइन भन्नु भएन। मलाई राम्रो मत ल्यायो भन्नुभयो। सबै म जति पनि नेताहरू कहाँ भेट्न जान्छु मलाई राम्रो नेपाली काङ्ग्रेसको
भनेको सभापतिजीसँग तपाईँको धेरै राम्रो सम्बन्ध रहेछ,
सबैसित, नेपाली काङ्ग्रेसका नेतासित सबैसित राम्रो सम्बन्ध छ नि। म त्यस्तो कुनै यो ऊ भनेर हिँड्दैन। अब सभापति हो, प्रधानमन्त्री हो हाम्रो पार्टीको, होइन, उहाँलाई गएर अरू वरिष्ठ नेताहरूलाई पनि गएर रिपोर्टिङ गरियो। हजुर,
उहाँहरू सबै सन्तुष्टै हुनुहुन्छ।
हामीले मत बढायौँ, अब हार्यौँ। अब राज्यभरि अहिले नेपाली काङ्ग्रेसको दुईवटा वामपन्थी मिल्छ
अस्ति एउटा घटनामा पनि तपाईँको नाम सुने, डाक्टर गोविन्द केसीवाला घटनामा, कि तपाईँले एउटा सहजकर्ताको भूमिका निर्वाह गर्यो भनेर। मैले चाहिँ अघिल्लो घटनामा पनि तपाईँको नाम र स्वर्णिम वाग्लेको नाम सुनेको थिएँ, यो घटनामा पनि सुने। भनेको तपाईँहरूलाई चाहिँ यो सहजकर्ता स्थायी रूपमा दिएको छ।
होइन, दिएको छैन। अब जति बेला लीलामणि पौडेल र म त्यति बेला चाहिँ वार्ता गऱ्यौँ गोविन्द केसीको, र धेरै मागहरू पुरा भएको छ। यो शिक्षा, यो आयोग गठन गर्ने पनि त्यति बेला भएको हो, तपाईँलाई फी तोक्ने पनि त्यति बेला भएको हो, मास्टर्स डिग्री जुन एमडी एमएस पढ्छन् तिनको फिस माफ गर्ने सरकारी कलेजमा त्यति बेलैको निर्णयअनुसार हो।
सहमति त भयो, कार्यान्वयन पो भएन त।
कार्यान्वयन भइरहेछ नि त अहिले, होइन, अरू कार्यक्रम छन् त्यसपछि।
अनि 14औं पटक किन बस्नुभयो त उहाँ?
अनि प्लस दाङमा जुन मध्यपश्चिममा एउटा मेडिकल कलेज स्थापना, त्यो पनि अध्यादेशै एक कानुनै आइसक्यो, होइन। त्यसपछि यो दुईचोटि के भयो भने विशेष गरी हाम्रो गगन थापा लगायत प्रधानमन्त्री स्वयं अरूले यसमा जानुपर्छ, उहाँहरू अब उहाँका मागको बारेमा हामीले केही बुझेका छौँ कसरी भन्ने र केही सहजीकरण गरिदिने पर्यो भन्ने कुरा भएपछि
यो आग्रह चाहिँ तपाईँलाई कसले गरेको?
अब यो पूर्व स्वास्थ्य मन्त्री अहिलेको स्वास्थ्य मन्त्रीले जाउँ भन्नुभयो अनि हामी गयौँ। अब वार्ता पहिलाका
ए प्रधानमन्त्रीले नै त होइन।
होइन, कुनै अब सहजीकरण भने कसले के गर्यो भन्ने कुरा भन्दा पनि हामी सहजीकरणको प्रक्रियामा संलग्न भयौँ। यस्तो यस्तो कुरा जस्तै अदालतको कुरा थियो, सर्वोच्च अदालतको त्यो कुरा
त्यही त मलाई अनौठो लाग्यो, 5 बुँदे सहमति गर्नुभएछ। डाक्टर केसीको माग हेर्दै जाँदाखेरि चाहिँ प्रधान न्यायाधीशसँग लक्षित थिए उहाँका माग। 5 बुँदे सहमतिमा चाहिँ प्रधान न्यायाधीशसँग हुन्थ्यो एउटा बुँदा पनि छैन, तर सहमति भएछ। बडा गजबको चाहिँ तपाईँहरूले जादु गर्नुभएछ त्यहाँनिर।
होइन। अब यसो सर्वोच्च अदालत जस्तो चिजलाई अदालतको कुरामा चाहिँ त सरकारका मन्त्रीले कुनै कसैसँग बसेर वार्ता गर्नु सक्दैन।
उहाँ अनसनमा बस्नुभएको थियो, मेरो माग पुरा नगरिकन बस्दिनँ भन्नु फिर्ता हुन्न भन्नुभएको थियो।
होइन, उहाँ
तर त्यस सम्बन्धी एउटा न शब्द लेखिएको छ न कुनै एउटा वाक्यको गठन गरिएको छ, तर सहमति भयो भनेर जुस खाइएको छ।
यसो छ होइन, सहमति उहाँले अदालतसँग सम्बन्धित बाहेक अरू जुन माग उठाउनु भएको छ, अरू मागमा मान्य स्वास्थ्य मन्त्रीजी हुनुहुन्थ्यो, मान्य राष्ट्रिय योजनाको उपाध्यक्ष पनि हुनुहुन्थ्यो, म पनि थिएँ। अरू कुरामा जुन उहाँले सहमति जनाउनु भयो त्यसमा मान्य स्वास्थ्य मन्त्रीले सम्झौता गर्नुभयो र आउनुभयो। र सरकारको मन्त्री अथवा हामी कसैले पनि सर्वोच्च अदालतका कुरामा तिनी कुरामा चाहिँ वार्ता गर्न चाहिँ त्यति उचित लाग्दैन जस्तो लाग्छ।
डाक्टर गोविन्द केसी त त्यस्तो मान्छे होइन नि त, फेरि उहाँ त फेरि अनसन बसिसकेपछि मरिगए नछोड्ने, आफ्नो माग पुरा गराइ छाड्ने मान्छे हो नि त।
होइन, उहाँको चाहिँ स्वास्थ्य क्षेत्रसँग सम्बन्धित मागहरू चाहिँ उहाँले उठाएका धेरै माग जायज छन् होइन। अब त्यहाँ चाहिँ मागमा केही साना खुद्रा मसिना पनि तिनी त हामीले बहसै गरेनौँ। धेरै जायज कुराहरू छन्, धेरै मान्यको पनि छ।
भनेको यसपटक चाहिँ तपाईँहरूले उहाँलाई चाहिँ यो अदालत विरुद्ध चाहिँ तपाईँ जानुभयो भने राम्रो हुन्न भनेर फिल गराइदिनु भयो,
अब मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने यो अदालत न्यायालयसित चाहिँ यस्तो बहस गर्ने अब अर्कै कुरामा जानु पर्ला
किनभने काङ्ग्रेस एकचोटि बहस गरेर थाक्या मात्र होइन कि जुधेर सिँगै भाँचिया पार्टी हो नि त होइन।
होइन। न्यायालय त हामीले बनाएको संविधान अनुसार चलेको छ, न्यायालयको आफ्नै प्रक्रिया छ, न्यायालयसित गुनासो राख्ने आफ्नै प्रक्रिया होलान्, तर हामीले चाहिँ न्यायालयको बारेमा अब त म त होइन, म त सहजीकरण मात्रै भएको। अब सामान्य के अरे अब आदरणीय मन्त्रीज्यूले न्यायालयको बारेमा कोही मान्छेसित त्यसरी चाहिँ वार्ता गरेर माग राख्न चाहिँ मिल्दैन होला जस्तो लाग्छ मलाई।
अस्ति एक थरी मानिसले के पनि भन्यो भने डाक्टर गोविन्द केसी चाहिँ बिस्तारै I am the state भन्न थाले है भनेर पनि भने। तपाईँले त्यो कुरा पनि वार्ताको बेलामा फिल गर्नुभयो?
होइन, हामी त भन्छौँ, अब हामी त तपाईँले कानुनी लड्ने कुरा, यो सिस्टम परिवर्तन गर्ने कुरा, किनभने अहिले त धेरै जनताले मिलेर बनाएको संविधान छ नि यो संविधान
भनेको उहाँमा त्यो फिलिङ चाहिँ आएको छ,
होइन। उहाँ अब एकजना एक निस्वार्थी मान्छे हुनुहुन्छ,
तर मैले चाहँदा जे पनि हुन्छ भन्ने एउटा त्यो
त्यस्तो छैन होला, त्यस्तो चाहिँ हामीलाई लाग्दैन। उहाँ चाहिँ
नत्र किन प्रधान न्यायाधीश अदालत विरुद्ध चाहिँ उहाँ अनसन बस्नुहुन्थ्यो त?
अब त्यो उहाँलाई नै सोध्नुपर्छ किन गर्नुभयो
वार्ताको क्रममा तपाईँसँग सेयर गर्नुभएको छ कि भनेर नि
होइन, तर हामीले त्यो कुरामा छलफल गर्नै चाहेनौँ।
तपाईँहरूले चाहिँ उहाँलाई के भनेर गलाउनु भयो त?
होइन, मैले त के भनौँ, हाम्रो टोली नेता चाहिँ आदरणीय स्वास्थ्य मन्त्रीज्यूले के भन्नु भने यो अदालतको बारेमा हामी छलफल गर्दैनौँ।
उहाँको भनाइ के थियो?
उहाँले ठिक छ, अब उसो भए यो अदालतको कुरा अर्कै हिसाबले होला, यो स्वास्थ्य क्षेत्रसँग सम्बन्धित कुराहरू गरौँ भन्नुभयो।
भनेको अदालत 2 दिन गएपछि उहाँ पनि गल्नु भएछ,
त्यो त उहाँलाई सोध्नुपर्छ, अदालतको बारेमा म बोल्न चाहन्न केही पनि
तर कन्भिन्स चाहिँ गर्नुभएछ तपाईँहरूले होइन?
होइन। अब वार्ताको क्रममा छलफल भयो होला नि, के होला नि, तर अदालतको कुरामा अब हामीले कोही मान्छे, अब मैले त सहजीकरण गर्ने झन् कुरै गर्ने कुरो भएन, विशेष गरी स्वास्थ्य मन्त्रीज्यूले अदालतको बारेमा
एक थरी मान्छेले चाहिँ के पनि भने सुने मैले यही बिचमा भने कि बिस्तारै डाक्टर गोविन्द केसीलाई पनि मिसयुज गर्ने मानिसहरूको भेला चाहिँ बडा एउटा घेरा बनिसकेको छ भनेर तपाईँलाई त्यस्तो लाग्यो?
होइन, उहाँलाई एक दुईवटा कुरामा त हामीले पनि सचेत गराएका थियौँ। अहिलेको माग हेर्दाखेरि एक दुईवटा माग उहाँका त्यस्ता पनि घुसाइएका रहेछन्, जस्तै अब आइओएमका मान्छेहरूलाई बढुवा गर्ने अब विभिन्न कुरा थियो, त्यो उहाँले पनि अब पछाडि हट्नुभयो।
जस्तो जस्तो जस्तो
उहाँ पनि त्यसमा सचेत हुनुपर्छ, उहाँलाई कसैले निहित राजनीतिक स्वार्थको लागि प्रयोग नहोस् भन्ने कुरामा उहाँ सचेत हुनुपर्छ र मेरो विचारमा सचेत पनि हुनुहुन्छ होला, किनभने उहाँ आफूलाई व्यक्तिगत स्वार्थ नभइकन हिँडेको मान्छे हो। र त्यति हुँदाहुँदै पनि कुनै कुनै कुरा जस्तै अदालतको बारेमा चाहिँ बोल्दाखेरि गर्दाखेरि त्यसको आफ्नै प्रक्रिया होला, त्यसै जाँदाखेरि राम्रो हुन्छ।
यतातिर अब तपाईँ राजनीतिमा लाग्नु, अब तपाईँ पुरा राजनीति गर्ने होइन त?
हो, मेरो अहिलेको सोचाइ म अब राजनीति
पुरा राजनीति गर्ने, अब काङ्ग्रेसको चाहिँ नि केन्द्रीय समितिमा लडेको नजित्नु अलग कुरा हो। अब लागिसकेपछि एउटा प्रश्न कङ्ग्रेसमा बडा गजबले उठेको छ र त्यो काङ्ग्रेसले बडा गजबले निरुत्तरित भएर उत्तर दिएको छ कि चुनाव पक्षी समीक्षा नै गरेका छैन। लाग्दैन तपाईँलाई कि यो काम गलत भइरहेका?
होइन, अब समीक्षा केन्द्रीय लेभलमा समीक्षा के भयो, कस्तो भयो, विभिन्न ठाउँमा भइरहेछन्, विभिन्न चुनावै अझै सकिया छैन प्रक्रियागत रूपमा साँच्चै भने राष्ट्रिय सभाको चुनाव
तर अरू सबै पार्टीले समीक्षा गरिसके नि, माओवादी बैठक बस्यो, एमाले बैठक,
छैनन् त्यो होइन, त्यो चाहिँ तपाईँको एउटा चाहिँ कर्मकाण्डी हिसाबले समीक्षा गरेर पनि केही हुँदैन, कसैको पनि खास समीक्षा होइन।
खास समीक्षा होइन त्यो। काङ्ग्रेसले त्यति कर्मकाण्ड पनि पुरा गरेन।
तर हरेक काङ्ग्रेसका उम्मेदवारहरू धेरैजसो जो हारे जिते सबैले गाउँ गाउँमा गएर समीक्षा गरे
तर अहिले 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 यहीँ रहेका युवा पङ्क्तिहरू यो तरिकै ठिक भएन भनेर त बहस गरिराखे।
होइन। मैले देखेको आज मैले भर्खरै हाम्रो प्रवक्ताको ट्विट देखेको थिएँ, उहाँले माघ 4 गते केन्द्रीय समितिको बैठक बोलाउनु भएको छ होइन। अब सुरु भयो प्रक्रिया भयो, किनभने चुनाव अब समानुपातिको अझै सिट सकेको छैन।
अहिले चाहिँ यो ढिलाइको कारण के हुन सक्छ?
अरू एजेन्डामा व्यस्त होला। अझै चुनावी सरकार चाहिँ अब प्रधानमन्त्रीज्यू, अरू वरिष्ठ नेताहरू, अरू यो अझै समानुपातिको टुङ्गो लाउन बाँकी छ
प्रधानमन्त्रीजीलाई चाहिँ अहिले पनि म बहुमत प्राप्त पार्टीको नेता हुँ भन्ने त्यस्तो भ्रम छ।
होइन। चुनाव नसकिँदासम्म त काम चलाउ प्रधानमन्त्री त उहाँ नै हुने
तर अस्ति उहाँले भन्नुभयो कि बहुमत त देखाउनुहोस् न, बहुमत नभइकन मैले कसलाई छोड्ने।
होइन। कुन कुन पार्टीले आफ्नो संसदीय दलको नेता छानेको छ आगामी चुनावपछि? कसैले पनि छानेको छैन नि त।
तर प्रधानमन्त्रीको जवाफ त गैर जिम्मेदार हो नि,
कसरी गर्छ चुनाव? तपाईँले पहिला त अध्यादेश नरोकिदिनु पर्थ्यो, राष्ट्रपतिलाई गलत सल्लाह दिएर अध्यादेश रोक्नुहुन्छ होइन, त्यसपछि निर्वाचन आयोगलाई सल्लाह सुझाव दिनुहुन्छ, थर्काउनुहुन्छ र जब चुनाव घोषणा भइसकेपछि वर्तमान सरकार त काम चलाउनै थियो होइन। अब काम चलाउ मान्छेलाई राजीनामा दिए भन्नुहुन्छ, अब राजीनामा कसलाई बुझाउने राय, उहाँले राजीनामा त के अहिले फेरि 2-4 दिनलाई अन्तरिम अर्को सरकार बनाउने?
उहाँले राजीनामा दिइराख्नु पर्दैन।
उहाँ त काम चलाउ। अब हाम्रो संविधानमा अर्को मान्छेले निर्वाचन आयोगले सम्पूर्ण रिजल्ट चाहिँ राष्ट्रपतिज्यूलाई, सामान्य राष्ट्रपति
चुनाव सकिसकेपछि चुनाव सम्पन्न भयो, तपाईँहरूले सहयोग गर्नुभयो, मैले यतिन्जेलसम्म प्रधानमन्त्रीको कार्यभार सम्पन्न गरेँ, अब म राजीनामा गर्छु भन्नु पर्दैन।
भन्नै पर्दैन, त्यो उहाँले भन्नै पर्दैन। सम्मानित
त्योभन्दा उहाँको पद अझ हाइट अझ
होइन, राजीनामा त्यो किन त्यो चाहिँ नाटक गर्नु पर्यो? राजीनामा दिनुपर्ने कसरी? मैले राजीनामा घोषणा गरेर कसलाई दिने? मैले होइन, प्रक्रिया त होइन, काङ्ग्रेसले प्रक्रिया लम्बा छैन, निर्वाचन आयोगलाई सहयोग गर्नुहोस्
प्रक्रिया लम्बिरहेको देख्दाखेरि काङ्ग्रेसले अझै 4-6 महिना खाइदिने हो कि भने। एउटा प्रश्न अहिले यो सामाजिक सञ्जालमा मैले के देखिरहेको छु भने यही पाराले जाने हो भने चाहिँ यही सरकारले बजेट पनि ल्याउने छ भनेर
होइन, त्यो त होइन। अब अरू पार्टीले पनि निर्वाचन सम्पन्न भयो भन्नुभएको छ, खै संसदीय दलको नेता छानेछ? कुन पार्टीले संसदीय दलको नेता छानेछ? चुनावपछि त संसदीय दलको नेता आउनु पर्यो नि। ठुलो पार्टीको संसदीय दल नेतालाई त अनि सामान्य राष्ट्रपतिजीले बोलाउनु नि हो। को पार्टीको संसदीय दलको नेता
अहिले छाड्नुपर्ने बेला भएको छैन।
होइन, छाड्ने बेलामा छाड्ने, अहिले कसलाई छाडिदिने? अर्को अन्तरिम बनाउने अहिले?
यो
उहाँ त काम चलाउ मान्छेले किन राजीनामा दिनु पर्यो?
प्रोसेस लम्ब्याउनुमा चाहिँ प्रधानमन्त्री र काङ्ग्रेस कति जिम्मेदार छ?
मलाई त जहाँसम्म लाग्छ सबै पार्टीले निर्वाचन आयोगलाई पनि सहयोग गरौँ, राष्ट्रपतिजीलाई जुन गलत सल्लाह दिएर अध्यादेश ढिलो गराइयो त्यसले पनि केही दिन
हिजो भीमरावलजीले भन्नुभएको छ यो काङ्ग्रेस र निर्वाचन आयोगले म्याच फिक्सिङ गरेका छन् यो लम्ब्याउनको लागि।
होइन होइन, निर्वाचन आयोगले ढिलो भयो भने त तकाइहाल्ने। हिजो भनिहाल्यो तपाईँले नियुक्ति गर्नु भने म अर्को उपाय गर्छु भनेर भनिहालेँ नि त। हिजो निर्वाचन आयोगले त आफ्नो काम गरेको छ, उसले ढिलो भयो भने त हिजो सरकारलाई थ्रेटनिङ गरिहाल्यो नि।
तपाईँहरू आयोगसँग मिला होइन,
कसरी मिल्छ? आयोग त निष्पक्ष छ आयोग होइन।
बोली ठ्याक्क मिल्छ नि।
हेर्नुहोस्, प्रधानमन्त्रीजीलाई झकझकाए हिजो आयोगले, तपाईँले चाहिँ तुरुन्त गभर्नरहरू यो चाहिँ जुन राज्य प्रमुख
प्रधानमन्त्रीजीले पनि किन अलमल गर्नु पर्यो यसमा?
होइन, उहाँले चाहिँ जस्तै अब किन जस्तै यहाँ भन्नुभयो नि त, अब एमालेका नेताले के भन्नु भने शेरबहादुर देउवाले नियुक्ति गरेका मान्छेसँग शपथ खाँदैन भन्नुभयो, अनि त्यसको अनि पार्टीहरूसित छलफल गरेर केही मिल्छ कि होइन भन्नेतिर होइन, शपथ त नखाएर कहाँ खाने हो, तर एउटा चाहिँ सहमति हुन्छ भने सहमतिमै जाँदा ठिक हुन्छ।
डर लाग्यो तपाईँहरूलाई साँच्चै शपथ खाँदैनन् कि भनेर?
तर अब के हो भने सबै पार्टीले निर्वाचन आयोगलाई पनि सहयोग गर्ने, निर्वाचन चाँडै सम्पन्न गर्ने र निर्वाचन सम्पन्न भएर निर्वाचन आयोगले सम्माननीय राष्ट्रपतिजीलाई रिजल्ट बुझाउँछ। त्यसपछि उहाँले चाहिँ अनि सबै दलले फेरि आफ्नो संसदीय दलको नेता पनि छान्ने, फेरि किन त्यो छानेर अनि ऊ जाने हो नि त प्रधानमन्त्री, त्यो प्रक्रिया पनि पुरा गर्ने, सबै प्रक्रिया पुरा गर्ने। किनभने आज मैले झलनाथ पूर्व प्रधानमन्त्री श्री झलनाथ खनालजीको ट्विट देखाएको थिएँ, उहाँले भने संविधानमा भएका हामीले बनाएको संविधानमा केही कमजोरी भएको हुनाले ढिलो भएको हो, यसलाई अन्यथा लिनु न भनेर उहाँले आफै ट्विट गर्नुभएको छ।
आनन्द लाग्यो होला तपाईँहरू,
हामीलाई किन आनन्द लाग्नु? यही हो भयो कि यो सत्यता नै यही हो। तपाईँले सबभन्दा ठुलो पार्टी जसले अत्यधिक सबैभन्दा बढी मत ल्याएको छ उसले अहिलेको सरकारले नियुक्ति गरेको प्रमुखसित हामीले शपथ खान भन्नु त उहाँले बोलिसक्नु, अब शपथ खानुहुन्न त उहाँले
नफ्यालिदिनुहुन्छ कि आउने बित्तिकै?
नखाए अब त्यो त थाहा छैन, तर उहाँले त बोलिसक्नुभयो नि। त्यसरी बोल्नु हुँदैन। त्यसरी राष्ट्रपतिले पनि हामीले आफैले बनाएको संविधानमा त्रुटि रहेछन्, यसलाई मिलाएर जाउँ भनेर सहमति पो जानुपर्छ, किन जनताले त मत दिइसक्यो नि उहाँहरूलाई।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर गोविन्द पोखरेलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।